ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु, सर्वे ग्रह शान्ति करा भवन्तु। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। दर्शकवृन्द, यस धर्मदर्शन युट्युब च्यानललाई हेरिराख्नुहुने नियमित र नवीनतम आम दर्शक महानुभावहरू, विश्वभरिबाट हाम्रा प्रसारणहरूलाई, हाम्रा कार्यक्रमहरूलाई नियमित रूपमा श्रवण गरिदिनुहुने यहाँहरू आम दर्शकवृन्दहरूमा सर्वप्रथम यस 2077 सालको विक्रम सम्वत 2077 सालको यहाँहरू सबै आमा बुबा दाजुभाइ दिदीबहिनी यहाँहरू सबैमा म मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, यहाँहरू सबै मेरा परिवार हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, त्यसैले यहाँहरू सबैलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको पनि शुभकामना, शुभ आशीर्वाद मलाई, हामीप्रति, हाम्रो च्यानलप्रति सदा सर्वदा प्राप्त गरिरहेको छु र यहाँहरूप्रति अति आधार, अति सम्मान प्रकट गर्दछु जो मसँग शब्द छैन। आज म तपाईहरुलाई विक्रम सम्वतको फल सुनाउन गइरहेको छु 2077 सालको संक्रान्तिको। यस्तै गरेर अबको यो अवधिमा हामीले के गर्नुपर्छ यसको बारेमा केही कुराहरू हुनेछ। तिथि बारस्य नक्षत्रम योगम करणमेव च पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। आज म पुरा पञ्चाङ्गको फल श्रवण गराउँदछु। आजको पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि सारा तिथि, बार, नक्षत्र, योग, करण, यी पञ्चाङ्ग भनिन्छ जसलाई, जसमा पाँचवटा अङ्गहरू मिल्दछन्। यिनै पाँचवटा अङ्गको फल श्रवण गर्नाले गंगा स्नान फलम लभेत। विशेष गरेर सूर्यले एक वर्षसम्म 12वटा राशिलाई भोग गर्दै जब मेषमा आइपुग्नुहुन्छ, ग्रहहरूका राजा सूर्य हुन्। आफ्नो घरमा आइपुगे, मित्रको घरमा आइपुगे, किनकि सूर्य मेष राशिमा रहन्छन्। मेष राशिको स्वामी मङ्गल, मेष राशिको स्वामी मङ्गलको घरमा आइपुगे, मित्रको घरमा आइपुगे। त्यसैले सूर्यले ब्रह्माण्डलाई ऊर्जा दिनुहुन्छ। सूर्यका रश्मिहरू, सूर्यका किरणहरूले पूरा ब्रह्माण्डलाई नै आरोग्यता प्रदान गर्दै हुनुहुन्छ। सूर्यदेव यस पूरा ब्रह्माण्डका रश्मि किरणहरूका, प्रकाशहरूका एकमात्र देव हुनुहुन्छ। सूर्य हुनुहुन्छ, हामी छौँ। सूर्य नभए न हामी रहने थियौँ, न यो ब्रह्माण्ड हुने थियो। त्यसैले भुवन भास्कर भगवान सूर्यनारायणसँग कामना गरौँ। आज विश्वमा यस्तो महामारी फैलिरहेको बेला सूर्यदेव उच्च राशिमा जानुभएको छ। सूर्य ग्रह उच्चमा आफ्ना मित्रको घरमा जानुभएको हुनाले विश्वलाई शान्ति मिलोस्, भगवानसँग यो कामना गर्दछौँ, भुवन भास्कर भगवानसँग। आज हामीले विश्वले सबैले यो कामना गर्ने बेला भएको छ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना मलाई पनि यहाँहरूले दिइराख्नु भएको छ। जसले कमेन्टमा दिनुहुन्छ यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु र जसले गर्न पाउनुहुन्न, जिमेल आइडीहरू छैन, यहाँहरूको मनले मलाई दिइरहेको छ यो आशीर्वाद सदा सर्वदा मलाई आवश्यकता छ। आउनुहोस् अब लागौँ 2077 सालको वैशाख 1 गतेको पञ्चाङ्गतर्फ। के के लेखेको छ यो म प्रस्तुत गर्छु। यो राष्ट्रिय पञ्चाङ्ग हो, सरकारले चाहिँ यसलाई स्वीकृति दिएको आधिकारिक पञ्चाङ्गबाट यहाँहरूलाई म यो ग्रहका गतिहरूको वर्णन गर्छु। आज कति युग बितिसक्यो, कति कलियुगको कति वर्ष बितिसक्यो, ब्रह्माजीले सृष्टि गरेको कति हो, यो पनि म सुनाउँछु। यही त हो, यस कारणले गर्दा पनि हामी भाग्यमानी साबित हुनेछौँ। आज सर्वप्रथम यहाँ माथि राखिएको छ सृष्टितो गताब्द भनेर ब्रह्माजीले यो सृष्टि गर्नुभएको कति भयो त? चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाबाट ब्रह्माजीले सृष्टिलाई प्रारम्भ गर्नुभएको हुनाले त्यही दिनबाट नै नयाँ वर्ष चन्द्रगणनामा प्रारम्भ हुन्छ। तर सूर्यगणनाको आधारमा भने हामी वैशाखको सङ्क्रान्तिबाट सुरु गर्छौँ। यस मानेमा ब्रह्माजीले सृष्टि गर्नुभएको कति भयो त भनेर भन्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 121 वर्ष ब्रह्माजीले सृष्टि गर्नुभएको दिन हो आज वैशाख 1 गते ब्रह्माजीले सृष्टिको प्रारम्भ गर्नुभएको दिनबाट यति हामी आइसक्यौँ। अब सत्ययुग हुन्छ, त्रेतायुग हुन्छ, अनि द्वापरयुग हुन्छ, कलियुग हुन्छ। कलियुगमा अहिले हामी रहेका छौँ। कलियुगको कति वर्ष भयो त अहिले हामी जहाँ रहेका छौँ भन्दा आज हामी वैशाख 1 गतेका दिन उदय हुँदा, सूर्य उदय हुँदा 5121 दिन अहिले सुरु कलियुग बितिसकेको छ। 4,32,000 वर्ष कलियुगको आयु रहेको छ। यदाकदा यो अप्रिल कति 29 तारिक के के हुने भनेर यो त्यति सानो तिनो कुरो होइन। त्यसो भएको हुनाले कलिको आयु बडा लामो छ, केही उत्पातहरू त भइ नै रहेका छन् हैन, विषाणुहरू रोगाणुहरू आइरहेका छन्, मान्छेलाई घरभित्र थुन्दिरहेका छन्, तर यो पुरा पृथ्वी प्रलय ध्वस्त हुने सङ्केत भने अवश्य पनि दिँदैन, किनकि कलियुगको आयु लामो छ। 4,32,000 वर्षको आयुमा अहिले बल्ल हामी 5121 वर्षमा हामी उज्यालो हुँदाखेरि छौँ भने अब त्यसो भएको हुनाले यी दिनहरू एक वर्षमा एक दिन परिवर्तन हुन्छ। 77 सालमा 21 भयो, 72 सालमा 22 हुन्छ। त्यसो भएको हुनाले लामो आयु छ, ढुक्क भएर हामी आनन्दले बसौँ। यस कारणले गर्दा अब शालिवाहनीय साके 1942मा हामी प्रवेश गर्दछौँ र इस्वी सम्वत 2020 र 2021 पर्दछ। नेपाल सम्वत 1140 र 1141 यस्तै गरेर हाले राजा यो वर्ष 2077 सालमा राजा बुध छन् अनि मन्त्री चन्द्र। यो समयमा के हुन्छ भने वैमनस्यता हुन्छ क्या, जो सत्ता चलाउने व्यक्तिहरू छन् नि, राज्य चलाउने व्यक्तिहरू, एउटाले अर्कोलाई गोडा तान्ने, तैँले राम्रो गरिनस् भन्ने, म राम्रो गर्छु भन्ने हैन, यहाँनिर यस्तो दोषारोपण हुन्छ क्या शासक वर्गहरूमा एकदम। अनि अब संवत्सर कुन हो त भन्दा प्रमादी नाम गरेको संवत्सर हो। प्रमादी नाम गरेको संवत्सर भएको हुनाले प्रजाहरू अलि अल्छी हुने, आलस्य हुने, अल्छी गर्ने, किनकि समय त्यस्तै भयो क्या। अब कति व्यापार बिजनेस हाम्रा सबै चाहिँ लक बनेर हामी घरभित्र बस्यौँ, अब दोकान चल्ला नचल्ला यो एउटा आलस्यता आउँछ। तर पनि सबै कुरा सकिएर जाँदैन, जागिर खोसिएला फेरि जागिर पाइन्छ, व्यापार सकिएला फेरि पाइन्छ, किनकि शरीर त सकिएको हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन। प्रमादी नाम गरेको यो संवत्सरले प्रजाहरूमा आलस्य ल्याउन सक्छ, नैरस्यता जरुर छाउन सक्छ। यसबाट हामी कर्मशील अवश्य पनि बनिनु पर्दछ, किनकि बुध र चन्द्रमा एक आपसमा दोषारोपण गरे पनि सत्ताको खेलमा कुनै त्यही दोषारोपण गरेर खुट्टा तान्ने प्रवृत्तिहरू बढे तापनि प्रजाहरूलाई कृषि वर्गमा यो वर्ष भने मनज्ञ फाइदा छ। कृषि, बाली नाली यी सबै कुराहरूमा समग्र ज्योतिष यो पदमा हैन, कुन ग्रह कुनमा रहन्छन् यसमा हेर्दाखेरि अत्यन्त राम्रो वर्ष रहेको छ। वास्तवमा यो अल कन्ट्री विश्वमा आज हेर्ने हो भने जति पनि देशहरू छन् ती देशहरूमध्येमा सेफ र सुरक्षित हामी नै देखिएका छौँ नि दर्शकवृन्दहरू, हामी नै छौँ अहिलेसम्म। किन हामी सुरक्षित रह्यौँ यो कोरोनाको कारणमा, यो भयमारीमा भन्दा? किनकि तपाईँ हामी घरभित्रै छौँ, सावधानपूर्वक। हामीलाई रोग लाग्छ, हामीसँग उपचार पद्धति छैन, हाम्रो सरकारले चाहिँ सुविधा छैन। आज ज्वरो आयो भने कुनै हस्पिटलमा एडमिट लिँदैन हामीलाई, त्यहाँनिर चाहिँ दर्ता गरिँदैन, सबै प्राइभेट हस्पिटलहरू बन्द छन्। अब हामी आफै सुरक्षित हुनुपर्ने रहेछ। वैशाख 2-3 गतेसम्म सरकारले लकडाउनको अवधि गरिरहेको छ, तर प्रत्येक मलाई पनि फोन गर्नुहुन्छ यो लकडाउन अझै होस्, रोग नआओस्, कति धेरै। ल हेर्नुहोस्, अझै हामी बरु घरभित्रै बसौँ। सरकारले जनप्रतिनिधिहरूलाई जसले हामीले भोट दिएका छौँ उनीहरूले हामीलाई भोजन पानीको व्यवस्था, जो दुखी छन्, जो गरिब छन्, जसलाई आफ्नो जीवन धान्न गाह्रो भइरहेको छ उनीहरूले पुर्याउन्, तर हामी सेफ रहौँ भन्ने कुराहरू अझै पनि छन्। मान्छेलाई अझै पनि यो रोगको कारणले गर्दा हामी नेपालीहरू घर बाहिर जान चाहँदैनौँ। यस कारणले गर्दा तपाईँ हाम्रो ऊर्जा, तपाईँ हामीलाई स्वास्थ्यमा र तपाईँ हामीले संरक्षणको लागि खटेको दिएको यो लकडाउनको अवधिमा घरभित्रै बसेको परिणाम यस कारण गर्दा हामी नेपालमा सेफ छौँ। यस कारणले गर्दा अब कृषिमा लगानी गर्ने बेला, कृषि प्रधान देश हाम्रो नेपाल हुँदै हो, अन्न बालीहरूमा पनि त्यत्तिकै छ, फलफुलहरूमा पनि यो वर्ष, किनभने ग्रहहरूको स्थिति मैले सुनाउने आखिर आज पञ्चाङ्ग सुनाउने क्रममा हामीले यसलाई नै विचार गरेर नै हामीले हिँड्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ससेत पदमा चाहिँ बृहस्पति हुनुहुन्छ, त्यसैले गुरु बृहस्पति भएको हुनाले राम्रो दुध फलफुलहरूको वृद्धि धेरै राम्रो हुनेछ। धार्मिक कार्यहरूमा मान्छेहरूले मन लगाउनु पर्ने हुन्छ। योग, ध्यान, प्राणायाम अब एकदमै हैन, नराम्रा चिजहरू नखाने, सात्विक चिजहरूको वृद्धि भयो भने हामी त्यसै स्वस्थ हुन्छौँ क्या। आज मुखमा हामीले त्यो लगाउनु परेको छ मास्क हैन, एक आपसमा गफ त गर्न पाइन्थ्यो नि हैन, स्वाइन फ्लूबाट कस्तो रोग देखा पर्यो हामी आफै सम्झौँ न, यो विचित्रको रोग देखा पर्यो कि परेन, किनकि एक आपसमा नबोलिकन हुँदैन, तर यो बोल्न पनि पाइएन, अनि त्यस पछाडि सँगै बस्न पाइएन, धेरै भिडभाड हुन पाइएन।
त्यसैले हामीलाई थोरै प्रकृतिको ओजन तह पनि घटेको छ। वास्तवमा जसरी कम्प्युटर, मोबाइल धेरै कुराहरू भएपछि ह्याङ भए पछाडि त्यसलाई हामी रिसेट गर्छौँ, त्यसलाई फरवर्ड गर्छौँ। आज पृथ्वीको जुन ओजन तह थियो, यो त वैज्ञानिकहरूले भनिरहेका छन्, आज पृथ्वीको जुन वातावरण छ, आकाशमा जुन एक प्रकारको वातावरण छ, त्यसमा कति शुद्धता, कति पवित्रता भयो। आज यति धेरै शान्त छ, गाडी घोडाहरू होइन कति ट्याँ ट्याँ टुटु चलिरहन्थे, आज चरो कराएको सुनिराखिएको छ। आज चराचुरुङ्गीहरूले चिरबिर चिरबिर गरे भने यो आवाज आइरहेको छ। दर्शकवृन्दहरू, यस कारणले गर्दा यो चाहिँ पृथ्वीलाई एक प्रकारको चाहिँ शक्ति, साहस र ऊर्जा मिलोस्, जसले गर्दा हामी अझै धेरै ऊर्जामा, अझै धेरै सफलतामा हामी जान सकौँ। त्यसैले सस्यत पदमा बृहस्पति, धान्य पदमा मङ्गलको प्रभाव छ, अर्थात् धान्यजन्य पदार्थहरूमा एकदम राम्रो चाहिँ छ। यस्तै गरेर चना भए, गहुँहरू भए, यिनीहरूको मूल्य वृद्धि त हुन्छ, किनकि यो परिस्थितिले गर्दा, यो लकडाउनको परिस्थितिले गर्दा होइन मूल्य वृद्धि हुन्छ, त्यसैले राम्रो फाइदा छ। मेघेश पदमा सूर्यको प्रभाव छ, वर्षा पनि राम्ररी हुन्छ र जौ, यस्तै गरेर फापरहरू, यी अन्नहरूको दुधहरू भए, घिउहरू भए, यिनीहरूको उत्पादनमा वृद्धि भयो भने देश र प्रजाहरूलाई खुसी ल्याउँछ, यसले सुख पनि दिन्छ। रसेश पदमा शनि ग्रह रहेका छन्। रसेश पदमा शनि रहेको हुनाले पानीको वर्षा भए तापनि पानी नअडिने होइन, त्यस्तो समस्या हुन सक्छ। बेमौसमी बिरामीहरू, प्रतिकूलहरू, रोगहरू जीव पशुहरूमा देखा पर्न सक्छ। र यस्तै गरेर निरशेष पदमा चाहिँ गुरुको प्रभाव छ। त्यसो भएको हुनाले ठोस धातुहरू जुन हुन्छन्, ठोस पदार्थहरू रहेका हुन्छन्, स्वामी गुरु बृहस्पतिको प्रभावले तामा भए, सुनहरूमा भए अथवा पहेँलो रङका कलरहरूमा भए वृद्धि हुन सक्छ। फलेश पदमा सूर्यको प्रभाव रहने हुनाले राज्यमा के हुन्छ त भनेर भन्दा फलहरू भए, यस्तै गरेर फलफुलहरू भए, यिनीहरूमा चाहिँ राम्रो प्रशस्त फलहरू लाग्ने अनि चाहिँ नयाँ नयाँ चाहिँ वृक्षहरू भए यिनीहरूमा चाहिँ राम्रो प्रकारको उत्पादनहरू हुने कुराहरू देखिन्छन्। धनेश पदमा बुधको प्रभाव रहेको छ। धन सञ्चय र व्यापारबाट मान्छेलाई फल प्राप्त हुनको लागि धार्मिक कार्यहरूमा पनि धनको खर्च हुने सम्भावना देखिन्छ। र दुर्गेश शक्तिको पदमा र सूर्य रहने भएको हुनाले, सूर्य त्यसै पनि तापक्रम, सूर्य त्यसै पनि पराक्रम भएको हुनाले सैन्य अधिकारीहरूको कार्य चाहिँ जिम्मेवारी प्रशस्त रूपमा रहन्छ। यो वर्ष सैनिक कार्यहरूको जिम्मेवारी बढिरहन्छ, न्यायपालकहरू भने राम्रा रहँदैन। त यसरी ग्रहहरूले पनि आफ्ना कार्य विभाजनहरू बाँडेर विभिन्न स्थानहरूमा रहेका छन्। कही ग्रहहरूले शुभ फल, कही ग्रहहरूले अशुभ फल प्रदान गर्छन्, तर सत्कर्म र शुभ कर्मतर्फ हामी आम नेपालीहरू उद्यत हुनुपर्छ। ग्रहहरू भनेका हाम्रा कर्महरूलाई अगाडि सचेत गराउने मात्रै हुन्, तर कर्मैबाट हामी निवृत्ति भयौँ भने केही पनि हुन सक्दैन। त्यसैले ब्रह्माजीले चैत्र मासे जगत ब्रह्मा ससर्ज प्रथमे अनि चैत्र महिनाको शुक्ल पक्षको पहिलो दिन ब्रह्माजीले सृष्टि गर्नुभएको थियो। त्यसैले बुध राजा अनि मन्त्री चन्द्रमा रहेको हुनाले बुधको राज्यमा भने राम्रो देखिन्छ। बुधको कारणले गर्दा पानीको वर्षा हुनेछ, घर घरमा विवाह माङ्गलिक कार्यहरू पनि मान्छेले गर्नेछन्, धर्म कर्म अध्यात्ममा मान्छेको विश्वास पनि रहनेछ, दानहरू दिन दुखीहरूप्रति पनि बढ्नेछ र यस्तै गरेर स्वास्थ्यहरूमा पनि राम्रो रहनेछ भनिएको छ। त्यसैले अब यसरी 2077 सालको केही कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। 2077 सालमा वैशाखको 1 गते आत्मकारक, ऊर्जाकारक, आरोग्यता हुन्, सूर्य आरोग्यता प्रदान गर्ने भएको हुनाले विश्वबाट अब हामीले प्रार्थना गर्नुपर्छ। तर सूर्यको शक्तिलाई पनि ग्रहहरू शुभता भए पनि बृहस्पति पनि विगत चैत्र 4 गतेदेखि मकर राशिमा निचो भएर बसेका छन्। त्यसैले जब मकर राशिमा निचो भएर बृहस्पति बसे तब भारतमा चाहिँ गएर चाहिँ यो चाहिँ कोरोना देखा पर्यो। त्यस पछाडि नेपालमा आयो, किनकि सारा हिन्दू जगतको प्रतिनिधित्व गर्ने यी देव देशहरूमा पनि कोरोनाहरू देखा परे जब बृहस्पति नीच भएर ग्रह कुण्डलीमा ग्रह अवस्थामा गएर बस्नुभयो। अब यस कारणले गर्दा वैशाखको 22 गतेसम्म हेर्ने हो भने शनि र मङ्गलको युति बनिरहेको छ। शनि र मङ्गलको युति बनिरहँदा केमिकलका चिजहरू भए, शनिको मङ्गल भनेको पृथ्वी कारक भयो। त्यसो भएको हुनाले वैशाखको 22 गतेसम्म हामीले सूर्य उच्चमा हुँदाहुँदै, सूर्य पराक्रम भावमा हुँदा हुँदै पनि कता कता जुन शनि र मङ्गलको युति, शनि र मङ्गलको दोषारोपणबाट युतिबाट छुटकारा मिल्ने हुनाले केही स्वास्थ्य दीर्घायु प्राप्त अवश्य पनि यो ब्रह्माण्डमा प्राप्त होस्, भगवानसँग यो कामना गरौँ। र एउटा कुरो, सूर्य ग्रह भनेको आत्मकारक ग्रह हुन् दर्शकवृन्दहरू। सूर्य ग्रह भनेको आत्मकारक, धन, आरोग्यता, पद, अग्नि, देवता, राजा, दरबार सबै कुराहरूबाट सूर्यलाई हेर्ने भएको हुनाले यो महिना अब सूर्यको उपासना आराधनाले सबैलाई विश्वलाई कल्याण होस् यो भावना गरौँ हामीहरूले। ईश्वरसँगलाई त हामीले हेर्नुपर्छ। मैले अस्ति भने सेभ गड मी भनेर हामी बसिराख्नुपर्ने यो अवस्थामा ईश्वरसँग कामना गरौँ। सूर्यलाई बिहान उठेर नमस्कार गरौँ। यसले सूर्य उच्च राशि भएको बेलामा हामीले थोरै सावधान रहौँ, हैन, ध्यान गर्ने, सूर्य नमस्कार गर्ने, सूर्य प्रणाम गर्ने अथवा सूर्य देवतालाई जल चढाउने यी कार्यहरूले विश्वको शान्तिको कामना गरौँ। अनि आइतबारका दिन चाहिँ अब सोमबार सङ्क्रान्ति परेको छ। अब आउने सोमबार सङ्क्रान्तिदेखि आइतबार आइतबारका दिन जबसम्म यो रोगाणुहरू विषाणुहरू यो समाप्त भएर जाँदैन तबसम्म आइतबारका दिन हामीले सूर्य भगवानलाई एक लोटी जल प्रत्येक दिन दिनाले त सूर्य उच्चमा भएको बेला सबैलाई नै पराक्रम दिनुहुन्छ, ऊर्जा दिनुहुन्छ सूर्यले, हामीलाई त त्यसमा सफलता छँदैछ। नभए पनि आइतबारका दिन चाहिँ सूर्य भगवानलाई एक लोटा जल, त्यसमा एउटा रातो पुष्प राखिदिउँ, छ भने रातो चन्दन राखौँ, नभए त्यत्तिकै पनि सूर्यलाई ओम घृणी सूर्य आय नमः भनेर सूर्य देवतालाई अर्घ्य प्रदान गरिदिनु। पूर्वतिर सूर्य जतातिर छन् त्यतैतिर फर्केर तपाईँ जुन देशमा भए पनि र सूर्यलाई अर्घ्य दिँदा तल केही पात्र होस् अथवा तुलसीको गमला होस् अथवा फुलको केही गमलाहरू होस्, गमलामा दिनुहोला। खाली भुइँमा भन्दा कुनै पात्रमा दिनु राम्रो। सूर्यलाई यसरी अर्घ्य प्रदान गर्ने र आइतबारका दिन यहाँहरूले नुन नखाने। आस्था लाग्छ, श्रद्धा लाग्छ भने है, फेरि जबरजस्ती करको कुरो होइन। आइतबारका दिन नुन नखाने, त्यो पनि 12 बजेसम्मलाई। यति चाहिँ संसारको यो रोगाणु यो उच्च राशिमा रहन्छन् मेषमा, त्यसो भएको हुनाले आफ्नो घरमा उच्च प्रभाव तपाईँलाई पनि छ, स्वास्थ्य अनुकूल छ। हप्तामा एक दिन त नुन छोड्नुपर्ने हो, साँच्चै जान्ने मान्छेले हप्तामा एक दिन नुन नखानुपर्ने हो, 15 दिनमा एकचोटि चिनी छोड्नुपर्ने हो, स्वास्थ्य दीर्घायु समृद्धि रहनको लागि। तर हामी धेरै रोगी छौँ, त्यसो भएको हुनाले सक्दैनौँ। आइतबारको दिन दिनभरि पनि होइन है, मैले दिनै पछि पनि भनेको होइन, यो महिनाभरि वैशाख महिनाभरि नुन 12 बजे पछाडि मात्रै खाना खानुहुन्थ्यो भने पनि 12 बजे पछाडि बिहान तपाईँहरूले लिनुहोला, चिया खान सक्नुहुन्छ, गुलियो चिजहरू खाने होइन, बिस्कुटहरू तपाईँहरूले खानुहोस्, नमकिन गुलियो बिस्कुटहरू तपाईँले खान सक्नुहुन्छ, गुलियो पदार्थहरू खाने र नुन हालेको चिज चाहिँ 12 बजे पछाडि ग्रहण गरिदिनुहोस्। स्वस्थ रहनको लागि हो, सुखी रहनको लागि हो, समृद्धि रहनको लागि हो। एक आपसमा यी सबै कुराहरूलाई फलो गर्दा अरबपति कोही हुँदैन। दुःख कष्ट संसारमा हुन्छ, रात दिन सबैलाई छ, यो व्यवस्था हो, संसारको नियम हो। दर्शकवृन्दहरू, मैले दुःख पाउँदिनँ भन्दा हुँदैन, त्यो दुःख छ भने त्यो मलाई आएरै छोड्दछ। एकछिन सूर्यको अगाडि गएर प्रणाम गर्नु, सूर्यलाई हात जोडेर मात्रै पनि, किनकि सूर्यका किरणहरू त हाम्रो शरीरमा आउँछन्, त्यसो भएको हुनाले एकछिन हात जोडेर सूर्यतिर फर्केर प्रणाम गरौँ। र आइतबारका दिन सम्भव हुनेले, आस्था राख्नेले, विश्वास राख्नेले, कतिजनाले तयारी भइहाल्नुभयो, भन्न नमिल्ने, एक आपसमा बोल्न मिल्दैन, त्यसो भएको हुनाले आइतबारका दिन चाहिँ यो महिना हैन, यो महिना चाहिँ 12 बजेदेखि उता नुन खानु होला। कहिले कहिले त्यसो पनि फास्टिङ गर्नुपर्छ क्या, कुनै दिन बेलुका राति 10 बजे भात खानुभयो भने भोलिपल्ट बिहानै 8 बजे खाना नखानुहोस्, भोजन ग्रहण नगर्नुहोस्, 12-1 बजे तरल पदार्थ, लिक्विड, झोल, जुसहरू ग्रहण गर्ने, यसो गर्नुभयो भने शरीरलाई स्वास्थ्य पनि मिल्छ। त्यसो भएको हुनाले 12 बजे पछाडि यहाँहरूले नुन भएका चिजहरू खानुहोस्। यसबाट विश्वको शान्तिको लागि हामीले प्रार्थना गरौँ। एक लोटा जल आइतबारका दिन अनि 12 बजे पछाडिको नुन ग्रहणले विश्वमा शक्ति होस्, शान्ति होस्, यो कामना मात्रै गर्ने हो, कामना त सबैले गर्नुपर्छ। सूर्यका मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, आदित्य हृदय स्तोत्र जाप गरिदिने हैन, नुन नखाइकन तपाईँहरू बस्नुभयो भने आदित्य हृदय स्तोत्र म शनिबारका दिन बेलुका हाम्रो मन्त्रसङ्घ युट्युब च्यानल छ, यस मन्त्रसङ्घ युट्युब च्यानलमा म अपलोड गर्नेछु र त्यो दिन हामीले आदित्य हृदय स्तोत्रलाई पनि विश्वभरिबाट श्रवण गरिदिनु होला। गुन्जायमान हुन् केही मन्त्रहरू, यस मन्त्रसङ्घ युट्युब च्यानलमा सारा मन्त्रहरू मात्रै प्राप्त गर्नुहुनेछ। सूर्य, चन्द्र सबै ग्रहहरूका मन्त्रहरू रहेका छन्। 15-20 मिनट बजाइदिनुहोस्, घरका काम गरिराख्नुहोस्। यो भाइब्रेसनको मन्त्रको शक्तिले तपाईँ हाम्रो हृदयमा पनि पोजिटिभ राम्रा कुराहरूको निष्कर्ष निक्लिनेछ एक दिन। मननत्रायते इति मन्त्र आदित्य हृदय स्तोत्र, जो भगवान श्रीरामले रावणमाथि चाहिँ विजय शक्ति लागि आदित्य हृदय स्तोत्र पाठ गरेर अनि रावणमाथि विजय प्राप्त गर्नुभएको थियो आसुरी शक्तिमाथि। त्यसो भएको हुनाले आदित्य हृदय स्तोत्र पाठ गर्दा आँखा राम्रो हुने, हृदयमा हार्ट एट्याक नआउने, हृदय हार्टको प्रब्लम हुने मान्छेहरूले त सधैँ नै आइतबारका दिन आदित्य हृदय स्ताेत्र पाठ गर्ने, सुन्ने गर्नुहोस्। यसबाट तपाईलाई ऊर्जा सफलताहरू अवश्य पनि मिलेर जान्छ। दर्शकवृन्दहरू, अब मलाई धेरैले जिज्ञासा राख्नु भएको थियो चाहिँ यो वैशाखको सङ्क्रान्तिको नक्षत्रको फल पनि बताइदिन्न, के कस्तो, कसलाई अशुभ। अब यो शुभता अशुभता भन्दा पनि विश्वको शान्तिको कामना गर्नुहोस्। मैले अगाडि तल डिस्क्रिप्सनमा भिडियो दिएको छु, योभन्दा दुईवटा भिडियो अगाडि चाहिँ वैशाखको सङ्क्रान्तिका दिन के गर्ने भनेर त्यो हेर्नुहोला। र पनि यहाँहरूले जिज्ञासा राख्नु भएको हुनाले सङ्क्रान्तिको दिन नक्षत्र अनुसारमा केही फल प्रभाव अवश्य पनि पर्दछ। त्यसो भएको हुनाले सबै नक्षत्रहरूलाई राम्रो छ, केही नक्षत्रहरूलाई सङ्क्रान्तिको फल नराम्रो छ। वैशाख सङ्क्रान्तिको त्यो कुन कुन हो म बताइदिइहाल्छु। दे दो चा ची अक्षरबाट नाम उठ्नुभएका र अश्विनी नक्षत्र, रेवती नक्षत्र, अश्विनी नक्षत्र, अश्विनी नक्षत्रमा कुन कुन परे चु चे चो ला यी अक्षरबाट नाम उठ्ने। यस्तै गरेर भरणी नक्षत्र, भरणी नक्षत्र भनेको ली लु ले लो ल यी अक्षरबाट नाम उठ्ने, जुन अक्षरबाट नक्षत्रका यी अक्षरबाट नाम उठिरहेका छन् भने तपाईहरूको लागि सङ्क्रान्तिको फल पीडा भनेको छ। जस्तो रेवती नक्षत्र मीन राशि, रेवती नक्षत्रको पुरै अक्षर लिँदैन, दुथ झयलाई लिँदैन, देदो चाची रेवतीलाई मात्रै लिन्छ। रेवती, अश्विनी र भरणी नक्षत्रका जातकहरूलाई भने नामबाट उठेका व्यक्तिहरूलाई पीडा हो। यसमा सङ्क्रान्तिका दिन विशेष स्नान गर्ने, पूजा अर्चना गर्ने, निधारमा टीकाहरू लगाउने सबैले यसबाट तपाईलाई शुभ फल प्राप्त भइहाल्छ। अब अर्को अश्लेषा, मघा, पूर्वषाढा नक्षत्र भएका व्यक्तित्वहरूको लागि चाहिँ हानि लेखेको छ। त्यसो भएको हुनाले हानि हुन सक्छ। अश्लेषा नक्षत्रमा कुन कुन परे त भन्दा डी डु डे डो यी अक्षरबाट है त, डी डु डे डो, यो पनि जन्म सबैको जन्मिँदाखेरिको बोलाउने नाम होइन, जन्मिँदाखेरि यी अक्षरबाट नाम उठेका छन् भने नारायणको नाममा पनि भनिन्छ, जसलाई डी डु डे डो अक्षरबाट उठेको छ भने अश्लेषा नक्षत्र हुन्छ। अश्लेषा नक्षत्रका जातकहरूको लागि। र मघा नक्षत्र, मघा नक्षत्र मा मी मु मे, यो मघा नक्षत्र यी अक्षरबाट उठ्ने। पूर्वाषाढा मो टा टी टु यी अक्षरबाट उठ्नेहरूको लागि चाहिँ यो सङ्क्रान्तिको फल हानि पीडा भन्ने हो। केही फरक पर्दैन। बिहान छिटै उठ्ने, स्नान गर्ने, आफ्ना इष्टदेवताहरूलाई फुलहरू चढाउने, अनि यस्तै गरेर भगवान सूर्यलाई एक लोटा जल दिने हो। गङ्गाजलहरू छन् भने गङ्गाजलले स्नान गरिदिने वैशाख 1 गतेका दिन। त ग्रह कुनै अशुभ स्थानमा छन् भने पनि शुभ फल हामीले प्रदान गर्नेछन्। राम्रा चिजहरू पकाएर खाउँ। वैशाख 1 गते जस्तो राम्रो भयो त्यस्तै राम्रो हुन्छन्। लकडाउन छ भनेर हामीले घरभित्र पसेका छौँ, तर नयाँ गर्ने कार्य, नयाँ गर्ने योजनाहरूलाई हामीले बनाइराखौँ। अझै लकडाउन थप्यो, देशको परिस्थिति, विश्वको परिस्थिति भयावह हुने हो भने घरभित्रै रहौँ। त्यसो भएको हुनाले हामीले आफै सुरक्षित सेफ रहने कार्य गरौँ। दर्शकबिनहरू, पुनश्च यहाँहरू सबैलाई 2077 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। 2077 सालको नयाँ वर्षले नयाँ खुसी उमङ्ग साथ हामी सबैलाई लिएर आओस्, यही कामना भगवानसँग गर्दै हामीलाई पनि लाइक कमेन्ट गर्न मन लाग्छ तर थिचिँदैन भन्नुहुन्थ्यो। सायद जिमेल आइडीहरू उहाँहरूको छैन होला, कमेन्ट गर्न पाउनुहुन्न होला। जिमेल आइडी नभएपछि कमेन्ट हुँदैन, लाइक हुँदैन, केही फरक पर्दैन। लाइक कमेन्ट गर्नै पर्छ भन्ने कुरोसँग सम्बन्ध रहेन। गरिदिनु भयो, गर्नुभयो राम्रो हो, तर कतिले गर्न पाउनुहुन्न, थिचिँदैन। भिडियो हेरेर ज्ञान लिनुहोस्, यसबाट तपाईँ हाम्रो जीवनमा उन्नति होस्, प्रगति होस्, दीर्घायु होस्, स्वस्थ होस्, मस्त होस्, कर्मशील होस्, ऊर्जाशील होस्। करोडपति होइन, करोडपति हुँदैन 2-4 महिनामै। ग्रह परिवर्तन हुँदैमा कोही व्यक्ति करोडपति अरबपति हुँदैन, यसमा ढुक्क रहनुहोला तपाईँहरू। तर ग्रहले आफूलाई कर्ममा ऊर्जा दिएर व्यक्ति भाग्यवान बन्न सक्छ, आरोग्यवान जरुर बन्न सक्छ। हुन्छ। ढाकारामजीले मलाई बेला बेलामा मेसेज गरिराख्नुहुन्छ, ढाकाराम पौडेलज्यू, उहाँ अति सम्माननीय हुनुहुन्छ। म यहाँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले धेरैलाई उत्तर दिन पाउँदिनँ, कमेन्ट दिन पाउँदिनँ, तर उहाँले कतिजनालाई उत्तर दिइराख्नु भएको हुन्छ। उहाँ पनि व्यस्त हुनुहुन्छ होला, तर पनि यस च्यानलप्रति उहाँले दिनुभएको यो हौसलालाई म सम्मान गर्दछु। उहाँले मलाई पुरै लिस्ट पठाइदिनु भएको छ। यस धर्मदर्शन युट्युब च्यानलले कुबेर सुवेदीका यी ज्ञान गुणहरूले के कति परिवर्तन गरायो भनेर म कुनै दिन त्यसलाई अपलोड गर्नेछु। उहाँले यति कुराहरू दिनुभएको छ र उहाँले भन्नुहुन्थ्यो, उहाँले भिडियो अपलोड गरिसकेपछि राम्रा राम्रा भिडियोहरूमा डिसलाइक गर्ने चाहिँ यो को होला गुरुदेव भन्नुहुन्थ्यो। अनि फेरि आफै उहाँले भन्नुहुन्थ्यो कोही आफ्नै होला भन्नुहुन्थ्यो। आफ्नै कुराहरू छन्, कतिजनाले नजानेर पनि सबैलाई थेचिदिनु हुँदो रहेछ। खेर केही फरक परेन, हृदय सफा होस्, अन्तरात्मा सफा होस्। तर कोही कोही व्यक्तिहरू यस्ता पनि हुन्छ, 15-20 मिनटको भिडियो हुन्छ, अपलोड हामी गर्छौँ, अपलोड गर्ने बित्तिकै 1 मिनट पुग्दैखेरि डिसलाइक आएको पनि हुनसक्छ। सायद कोही त्यस्तो पनि हुनुहुन्छ होला, ईश्वरले यो धरतीमा जन्माउनु भएको, जसले कि यो चाहिँ धर्मदर्शनबाट भिडियो आउँछ कुबेर सुवेदीको, अनि डिसलाइक गरिदिन्छु भनेर बस्नुभएको हुन पनि सक्छ। त यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि त्यो प्रतीक्षा पनि एउटा यो संसारको एउटा सत्मार्गमा जाओस्, ईश्वरसँग कामना गर्दछु। र कतिले नजानेर सबै थिच्नु हुँदो रहेछ, हुन त कसको भिडियोमा डिसलाइक नआएको हुन्छ र राम्रोको पछाडि नराम्रो अवश्य पनि हुन्छ। र यसले यहाँहरूले मलाई प्रत्यक्ष फोन गरेर मेसेजमा कमी कमजोरीहरूलाई सुधार्ने मौका पनि यहाँहरूले दिनुहोला। म बालक हुँ, यस धर्म क्षेत्रमा, यस आध्यात्मिक क्षेत्रमा लागेको एउटा बालक नै हुँ र पुस्तकहरू अध्ययन गर्छु, किताबहरू अध्ययन गर्छु। यी अध्ययन गरेका कुराहरूलाई किताबमा हेरेर, धार्मिकमा हेरेर यहाँहरू समक्ष म पस्किने गर्दछु। यति मात्रै हो, म सबै कुरा जान्ने होइन। र अब दर्शकवृन्दहरू, यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना मलाई पनि यहाँहरूले दिइराख्नु भएको छ। जसले कमेन्टमा दिनुहुन्छ यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र जसले गर्न पाउनुहुन्न, जिमेल आइडीहरू छैन, यहाँहरूको मनले मलाई दिइरहेको छ यो आशीर्वाद सदा सर्वदा मलाई आवश्यकता छ। आजको यस विशेष प्रसारणबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हामीलाई हेरिराख्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।